चुरोट, गुटखा, बियर, बिहान बिहान भेराइटी भेराइटीका तरकारी, दुध, अन्डा, मासु। ए हजुर, हरेक दिन स्वाद फेरि फेरि तरकारी किन्न केही दिन नगए हुन्न, छाकै पछि फरक फरक तरकारी खानै पर्ने। अनि त्यो तरकारी किन्ने लाइनमा एकजना सङ्क्रमित रहेछन् भने तपाईँलाई सर्छ, तपाईँ मार्फत घरका ज्येष्ठ सदस्यलाई सर्छ, बा आमाको खुब माया लाग्छ भने होइन, यही हो माया। तपाईँ बाहिर जानु भनेको घरमा रहेका ज्येष्ठ नागरिकका लागि काललाई अँगालो मारेर आफ्ना वृद्ध बा आमा, हजुरबा हजुरआमालाई लौ लैजा भनेर अँगालो मारेर घरमै ल्याए बराबर हो। घरमा आएको एक थोक भएको एक थोक तरकारीमा ऐना हेर्न मिल्ने गरी तङ्ग्रङ्गै झोल हालेर खाउँ, तर बाहिर नजाउँ। बाँच्नु भएछ भने दिनदिनै खसीको मासुको पक्कु, लोकल कुखुराको रातो झोल, सातपत्रे बँदेल टिमुरको छोपसँग चोपेर माछा फ्राई गरेर गोलभेडाको अचार, बासमती चामल, अकबरे खुर्सानी टोक्दै सात थाल थपी थपी खानुहोला। तर अहिलेलाई जे छ त्यही खाउँ, बाहिर नजाउँ बिन्ती। अनि यो पृथ्वी मानिसका लागि मात्र होइन, यो विपदमा बाटोमा रहेका कैयौँ कुकुर बिरालोदेखि चौपायाहरू भोकै छन्, तिनलाई पनि खुवाउने व्यवस्था मिलाउँ। गर्मी लाग्यो, यस्तोमा चराहरू पनि तिर्खाउँछन्। घरको छतमा थोरै खाना र पानी चराचुरुङ्गीका लागि पनि राखौँ। बिना कारण घरबाट बाहिर निस्किनेलाई फेसबुक, ट्विटर, इन्स्टाग्रामतिर पनि अनफ्रेन्ड गरौँ, ब्लक नै गरौँ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।